कोरियाको ग्रामीण बस्तीहरू।
यता यता जाउँ न, यता यता राम्रो रहेछ क्या। यो साइड हेरौँ।
ए कम्पनी चाहिँ यताबाट हो जाने यहाँ।
ऊ नजिकै छ कम्पनी हाम्रो घरको।
अँ।
ऊ डाँडा पारी होइन कम्पनी नजाने।
अँ, होइन, यता यो यता गएपछि त बाटै टुङ्गिन्छ क्या। राम्रो।
ए जङ्गल पुग्ने डाँडा यो बाटो कहाँ जाने थाहा छैन फेरि।
अँ, यो चाहिँ कहाँ जान्छ थाहा भएन। यता चाहिँ जङ्गलै जाने हो, यहाँबाट माथि जङ्गल हो सबै, होइन।
अँ,
कोरियाको ग्रामीण बस्तीहरू हो। यहाँ चाहिँ लाइनको गाडीहरू पनि चल्दैन, एकदम विकट ठाउँहरू हो।
हाम्रो गाउँमा त राम्रो ठाउँ रहेछ नि त भाइ।
यहाँ चाहिँ खेतीको लागि पाइप लाइन रहेछ, यहाँ पानीहरू लगाइरहेछ। यहाँ वैशाख महिना हो नि त, यहाँ जेठमा धान रोपिहाल्छन्, त्यही भएर चाहिँ जोतेर मलसल हालेर माटोलाई गिलो बनाइरहेका हुन्छन्, पहाडी गर्छन्। यहाँ चाहिँ अब गाडी त प्रत्येक घरमै हुन्छ, तिनवटा रहेछ यो घरमा चाहिँ।
यो त अर्को घरमा आयो जस्तै प्राइभेट घर चाहिँ आएन हामी,
हजुर।
अर्को घर चाहिँ आएन प्राइभेट।
रोडमा हिँड्दा के
भाइ यहाँ एग्रीको साउहरू होला क्या, कम्पनी साउ एग्रीको साउहरू होला क्या।
होला होला,
कहाँसम्म काम गर्न सकिन्छ राखेर त हामी सकिँदैन नि यार बाहिर
सकिँदैन यस्तो भएर। म त गाउँमा त यार वाक्क दिक्क भएर हिँडेको यस्तो बाहिर बाहिर।
सकिन्न।
म यता चाहिँ गएको छैन, फेरि कहाँ पुग्छ थाहा छैन नि।
ए हेर के हेर्नु, ऊ हेर मैले जङ्गल पुग्ने भएन भयो त।
बरु म सहरमा गएर गुलाम गर्छु, गाउँमा चाहिँ कुटो कोदालो चाहिँ गर्न सक्दिनँ भनेर हिँडेको म त।
कति राम्रो हो।
अहिले जमानामा कहाँ हो भाइ? ऊ सिन्चाङ होइन मैले, ऊ पर सिन्चाङ हो।
यहाँ भिडियो गर्न पाइन्छ नि होइन?
मैले त भिडियो बनाइरहेको छु। कति सानो बाटो, ग्रामीण क्षेत्रहरू, पिच। तर यो चाहिँ विकटै ठाउँ हुन चाहिँ गाडी साडी दोकान सोकान नजिकै छैन। अब यहाँ अनलाइन डेलिभरी चाहिँ यहाँ पनि हुन्छ। यहाँ हेर्नु त आलुहरू, त्यो भिरालो जग्गामा पनि आलु रोपेको रहेछ, उता घिउ सिमी फलिरहेछ, प्याजहरू। यो हुन चाहिँ विकटै ठाउँ हो हुन चाहिँ, दोकान सोकान नजिकै छैन, मार्टहरू केही पनि छैन। अनि आफ्नै यसमा आफ्नै खेतीपातीमा र मेरो यहाँ फोहोर फ्याँक्छन् कहीँ पनि कसैले पनि, एकदम व्यवस्थित हुन्छ, नगरपालिकाले उठाएर लान्छ। यहाँ हेर्नु त फुल कस्तो राम्रो। आहा। यो चाहिँ कृषकहरूको घरहरू के भन्छ, हाम्रो छरछिमेकीहरू मिलेर बस्छ नि ग्रामीण क्षेत्रमा, त्यस्तै पल्लो घर पल्लो घर यसो मिलेर बस्ने रहेछ, राम्रो रहेछ जे होस्। 350 नम्बरको गाडी ऊ वहाँनिर आउँछ,
यो पर कुद्दै गरेको।
ऊ वहाँनिर उहाँ चौतारो जस्तो देखेको छैन, बाटो टुङ्गिने यतापट्टि हो, त्यहाँसम्म चाहिँ आउँछ।
अँ
रोड चाहिँ कहाँ जाने हो?
त्यो रोड सिन्साङ होसु जान्छ, सिन्साङ हो, सिन्साङ हो। ट्र्याक्टर
आरू हेर्नु न, आज
कस्तो भिआइपी बस्यो कि भाइ यार, कस्तो भिआइपी बस्यो क्या।
आरुकबट। हजुर। यहाँ कृषिको लागि चाहिने सम्पूर्ण उपकरणहरू रहेछन्।
ट्र्याक्टर हेर न, ट्र्याक्टर हेर न, डोजर।
प्याज लसुनहरू त यहाँ कत्रो कत्रो छ।
ट्र्याक्टरले सबै काम गरिदिन्छ।
कस्तो प्राकृतिक जीवनशैलीलाई अपनाएर बसेको नि।
युट्युबमा लगाइसक्यो मैले।
टिकटक भिडियो बनाएको। कहीँ फोहोरहरू छ त हेर्नु त, ग्रामीण क्षेत्रहरू एकदमै विकट ठाउँहरू। मोटर चलिरहेको छ घरमा, बिजुलीका पोलहरू, तार चाहिँ फेरि यहाँ यत्रो कन्जर हुँदो रहेछ नि, हेर्नु त है, कि लाइनको तार के को तार हो?
यो जङ्गल जान मन लाग्छ क्या मलाई, जङ्गल जान मन छ मलाई।
ऊ यहाँबाट हो क्या जङ्गल जाने चाहिँ। हेर्नु त कस्तो राम्रो लसुनहरू हेर्नु कत्रो लामो।
लसुन हेर्नु न, उसको प्याज पात त मलाई
भात भुटेर खानु कस्तो मिठो हुन्छ होइन?
लसुनको पात बेस्ट हो नि।
साग कस्तो हरियो।
होइन, खसीको मासु पनि बवाल हुन्छ।
भाइ उपर पुग्ने रहेछ अरे बाटो त।
ए, साना साना व्यक्तिगत घरहरू। यहाँ त डेलिभरी गरेर यहाँ ल्याएर आइदिरहेछ।
कुखुरा हो कि कुकुर हो?
कुकुर हो।
ल केटा, यता त जाँदैन माथि हो। प्राइभेट घर जानु पर्दैन। भाइ, बाटो फेरि उतै गयो यार।
र यो सिङसाङ जाने बाटो हो।
अँ, फर्क्यो सिन्जामा किन जाने? फर्क्यौँ ल। यो माथि पर्सनल घर जाने, प्राइभेट घर किन जाने?
यिनीहरू पर्सनल घर जाने बाटोहरू हो।
गेट छोडेर त भित्र पस्नु हुँदैन।
Hey, welcome Lisa. Welcome everyone, welcome.
बोलाइरहेछ।